कंग्रेसको अवरोधबीच सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम बहुमतले पारित। सरकारको आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते मंगलबार दिउँसो 1 बजे प्रस्तुत हुने। बैठकमा सहभागिताका लागि 12:45 बजे भित्रै संसद भवन प्रवेश गरिसक्न सांसदलाई सभामुखको अनुरोध। बजेट वक्तव्य आउनु अघिसम्ममा संसदीय छानबिन समिति बनाउन समझदारीमा पुगिने प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वास। टीओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्नुपर्नेमा जोड। अर्थमन्त्री वर्षमान पुनद्वारा आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा 2081 पेश। मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको दावी। चालु आर्थिक वर्षमा कुल लगानी 2.8%ले बढेर 17 खर्ब 41 अर्ब पुग्ने अनुमान। नेपालको सन्दर्भमा समाजवादको आधार तय गर्न सरकारको नीति तथा कार्यक्रम उत्कृष्ट रहेको एमाले उपाध्यक्ष विष्णु पौडेलको दावी। नीति तथा कार्यक्रम संसदमा ओइल घेरेर नाराबाजी गर्नुपर्ने प्रकृतिको नरहेको टिप्पणी। सरकारले नीति तथा कार्यक्रम आर्थिक सुधार र खर्चको बेमेल मिलाउने गरी ल्याएको रासोपाका सांसद स्वर्णिम वाग्लेको तर्क। संसदमा कंग्रेसले गरिरहेको प्रस्तुति कर्मकाण्डी रहेको भन्दै आलोचना। 65 वर्ष अगाडि बीपी कोइरालाले स्थापित गरेको मानकलाई अवस्थाले लज्जित बनाएको टिप्पणी। नीति कार्यक्रम संविधान कार्यान्वयन संहिताको सबलीकरण र अर्थतन्त्रको सुधार गर्ने गरी आएको माओवादी सांसद जनार्दन शर्माको भनाई। नागरिक मैत्री शासन प्रणालीको व्यवस्था तथा भ्रष्टाचार नियन्त्रणका योजना सरकारले अगाडि सारेको उल्लेख। प्रतिपक्ष र सत्तापक्षमा रहँदा गृहमन्त्रीको बोली फेरिएको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको टिप्पणी। सहकारी रकम अवचलनमा संलग्न राप्रपा सांसद गीता बस्नेत विरुद्ध पक्राउ पूर्जे जारी भएको तर गृहमन्त्री रवि लामिछाने पदमै रहन मिल्छ भन्दै प्रश्न। सहकारी ठगलाई जोगाएर सरकारले लोकतन्त्रमाथि आक्रमण गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप। सरकारको नीति तथा कार्यक्रमलाई आफ्नो पार्टीले समर्थन नगर्ने प्रस्तुति। कंग्रेस सहमतिको बाधक बनिरहेको एमाले प्रमुख सचेतक महेश बर्तौलाको आरोप। अधिकतम लचक भएर कंग्रेसले भनेका विषयलाई सम्बोधन गर्न खोजे पनि एकपछि अर्को माग लिएर प्रस्तुत भएको टिप्पणी। सहमतिका लागि कंग्रेसले तयार पारेको प्रस्तावमाथि सत्तापक्ष सहमत नभएको कंग्रेस सहमहामन्त्री जीवन परियारको भनाई। संसदीय छानबिन समितिको कार्यदेशमा गृहमन्त्रीको नाम उल्लेख नभएसम्म कंग्रेस पछि नहट्ने जिकिर। बजेट निर्माणको काम अन्तिम चरणमा पुगेको अर्थमन्त्री वर्षमान पुनद्वारा जानकारी। योजना आयोगले तोकेका 18 खर्बको सिलिङभित्र नै बजेट निर्माण कार्य भइरहेको उल्लेख। संसदमा निरन्तर अवरोध गर्नु लोकतन्त्रका लागि शोभनीय विषय नभएको प्रतिक्रिया। न्यू रोडमा फुटपाथ बनाउने नाममा सार्वजनिक बाटोको चौडा घटाउने काठमाडौँ महानगरको कदम कानुन सम्मत नभएको भौतिक मन्त्री रघुवीर महासेठको भनाई। कानुन सम्मत नभएकै कारण सडक विभागले त्यसलाई रोकेको प्रस्तुति। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको कानुन मन्त्री पदम गिरीको भनाई। यस सन्दर्भमा आयोगका सिफारिसहरूलाई सरकारले गम्भीरतापूर्वक लिँदै कार्यान्वयनमा जोड दिएको उल्लेख। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै कंग्रेसद्वारा काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन। दुईवटा राहदानी हुनेले गृह मन्त्रालय र दुईवटा नागरिकता हुनेले संसद सचिवालय चलाइरहेको महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। संसदीय समितिको कार्यक्षेत्रबारे प्रधानमन्त्री प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भएको छलफल निष्कर्षविहीन। गोर्खा मिडिया नेटवर्कको अध्ययन गर्ने भएपछि गृहमन्त्रीको नाम नराख्नुपर्ने प्रचण्डको प्रस्ताव। व्यक्तिको नाम तोकेर संसदीय छानबिन समिति गठन हुनुपर्ने कंग्रेसको अडान। सदनको गतिरोध अन्त्यका लागि एकीकृत समाजवादीद्वारा प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण। सहमति र संवादको माध्यमबाट समस्या समाधान गर्ने विषयमा सहयोग रहने अध्यक्ष माधव नेपालको भनाई। सत्ता गठबन्धनले देखाएको रवैया निरङ्कुशता, उन्मुख र अनुदारवादी रहेको कंग्रेस महामन्त्री गगन थापाको आरोप। प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र रहेकाले प्रेसलाई अंकुश लगाउने काम गर्न नहुने भनाई। कंग्रेस संसद अवरुद्ध पारेर सत्ता समीकरण भत्काउने चलखेलमा लागेको एमाले महासचिव शङ्कर पोखरेलको आरोप। मिसन 84मा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने भनाई।
महिला मन्त्री भगवती चौधरीद्वारा कैलाली र कञ्चनपुरको बाल संगठनको अनुगमन। बालकहरूको शिक्षा र स्वास्थ्यमा विशेष ध्यान दिन निर्देशन। अहिले पनि सडक बालबालिकाको विषयमा गम्भीर हुनुपर्ने अवस्था रहेको भनाई। शान्ति प्रक्रियाका बाँकी काम चाँडो टुङ्ग्याउनु पर्नेमा सञ्चार मन्त्री रेखा शर्माको जोड। वर्तमान राजनीतिक व्यवस्था प्राप्तिका निम्ति भएको जनयुद्ध सफल बनाउन कृष्णसेन इच्छुकको अतुलनीय योगदान रहेको स्मरण। अमूर्त समाजवादलाई वैज्ञानिक समाजवादमा लैजानु अहिलेको कार्यभार रहेको माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाको भनाई। कृष्णसेन इच्छुकको बारेमा अध्ययन अनुसन्धान हुनुपर्ने धारणा। एमाले जनसङ्गठन समन्वय संयन्त्रको आयोजनामा जेठ 16 र 17 गते हुन लागेको पहिलो राष्ट्रिय महिला फेलाको तयारी पूरा। महिला आन्दोलनको इतिहासको सम्झना गर्दै अहिलेसम्मका उपलब्धिको विषय चर्चा गरिने जानकारी। प्रारम्भिक शिक्षा तथा बाल विकास सुधारका माग राखेर 12 दिनदेखि माइती घरमा उभिएर प्रदर्शन गरिरहेका नेत्र चपाईको आन्दोलन स्थगित। शिक्षा मन्त्री सुमना श्रेष्ठसँग सहमति। पोलियो विरुद्ध आइपिभी खोप अभियान देशभर सुरु। अभियान अन्तर्गत 14,62,712 बालबालिकालाई खोप लगाइने। अभियानमा 2073देखि 75सम्म नियमित पोलियो खोप लगाउन छुटेका बालबालिकालाई समेटिने। नारायणगढ मुलिन सडकको तुइनखोला पुल नजिकै झरेको पहिरोमा पुरिएर एक्सकाभेटर अपरेटर मंगल चौधरीको मृत्यु। पहिरोमा पुरिएर एक्सकाभेटर पूर्ण रूपमा क्षति। ना 5 ख 1511 नम्बरको ट्रकमा पनि क्षति। नेप्से परिसूचक आइतबार 22.14 अङ्कले घटेर 1109.34को बिन्दुमा कायम। नेप्सेसँगै कारोबार रकम पनि 4 अर्ब 44 करोड 15 लाख रुपियाँमा खुम्चियो। पपुवा न्युगिनीमा आएको भीषण पहिरोमा करिब 670 जना मानिस पुरिएको संयुक्त राष्ट्रसङ्घको भनाई। त्यहाँ 150 भन्दा बढी घर पुरिएको जानकारी। अझै पनि जमिन चर्किने र भूस्खलन भइरहेकाले उद्धारमा कठिनाई भएको उल्लेख। भारतको गुजरात स्थित राजकोटमा टीआरपी गेम जोनमा आगलागी हुँदा 28 जनाको मृत्यु। मृतकका परिवारलाई 4 लाख रुपियाँ नगद दिने गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलको घोषणा। यस्तै दिल्ली स्थित बेबी केयर सेन्टरमा आगलागी हुँदा कम्तीमा 6 जना नवजात शिशुको मृत्यु। ब्राजिलको रियो ग्रान्दे दो सुलमा बाढीपछि पानीबाट उत्पन्न लेप्टोस्पिरोसिस रोग फैलियो। सो सम्बन्धी रोगबाट 4 जनाको मृत्यु, 800 जनामा फैलिएको आशंका। सो क्षेत्रमा गएको अप्रेलदेखि मेसम्म अप्रत्याशित रूपमा बाढीको प्रकोप। नेपालले दोस्रो अभ्यास खेलमा ह्युस्टन हरिकेन्सलाई 27 रनले पराजित गर्दै 100% जित हासिल। 124 रनको लक्ष्य पछ्याएको ह्युस्टन हरिकेन्स 18.3 ओभरमा 96 रनमै अल आउट।